हेलो सो welcome guys सबैजनालाई। आज चाहिँ हामी धेरै दिनपछि भिडियो बनाइरहेको छु। हाम्रो केटाहरू हामी चाहिँ अब हाम्रो लाउरेहरू चाहिँ घर जान लागिरहेको छ नेपालमा। अब 2 वर्ष पुगेर अब घर जान लागिरहेको छ। अब आफू त भर्खर भर्खरै आएको, केटाहरू चाहिँ 2 वर्ष पुग्यो, अब घर जान लागिरहेको छ नेपालमा। आजको फ्लाइट छ आज 7 बजे। यस्तै हो, अब केटाहरू जान्छ।
आज लास्ट हो,
आज लास्ट यसो घुम्नु पऱ्यो उतातिर, यसो के हो चोर्न जानु पऱ्यो त्यहाँ, छोकडा भन्छ नि होइन, खजुर चोर्न जानु पऱ्यो हामी चाहिँ उति त चोर्न जाने हो। अनि केटाहरूलाई पठाइदिनु पऱ्यो घरतिर। यसो घाम चाहिँ यस्तो गर्मी छ नि यहाँ होइन, यो बर्यान भन्ने ठाउँमा यस्तो गर्मी रहेछ नि आमा। बर्यान होइन कि अब अरू कन्ट्रीहरूमा अब यस्तै होला सबै। अब फर्स्ट टाइम आयो अहिले, सब ठाउँमा अब यस्तै होला। हाम्रो केटाहरू चाहिँ अब आजदेखि जान्छ, त्यहाँदेखि हामी मात्र हुन्छ। फेरि मेरो कहिले 2 वर्ष पुग्ने हो, 3 वर्ष पुग्ने हो, त्यहाँबाट कहिले जान मन लागिसक्यो आफूले नि, कहिले पुग्ने 2 वर्ष। उनीहरूको त पुग्यो, अब जान लाग्यो 2 वर्ष पुगेर। अब केटाहरू 2 वर्षमा जाँदैछ, के के छ नि अनि के के लगेर जाने हो?
के लगेर जाने त्यही अब चक्लेटहरू, गर्लफ्रेन्डलाई के अब के के लगेर दियो भने छैन गर्लफ्रेन्ड, के गर्ने?
हो गर्लफ्रेन्ड छैन रे, अब के के लगेर दिउँ भने अब त्यही के भन्नु। हामी चाहिँ अब जाँदैछु त्यो त यस्तै हो, यस्तै हो, गर्मीमा हिँड्न सक्दैन। भर्खरै नाइट ड्युटी गरेर आएको, सुत्न पाएको छैन, यतिर यसो चोर्नलाई आएको। हामी यो टिपेर आइसकेको छु। अनि हाम्रो केटाहरू चाहिँ अब रेडी हुँदैछ। अब 2 वर्षपछि लाउरेहरू जाँदैछ। सुर्केस हेर्नु यहाँ सुर्केस चाहिँ यसरी दुईवटा रेडी पारिसकेको छ ब्याग गरेर। थान्दाले चाहिँ केटाहरू सुर्केस ब्याग गरिसक्यो अब। अनि हामीले अघि टिप्न गएको यही हो, खोइ यहाँ चाहिँ यत्रो झोला, खोइ त यहाँ त्यही झोला हो, त्यत्रो टिपेको छ हामीले खजुर। अब नेपालमा अरू केही पठाउनु नपाइने त्यही एउटा पठाइदिउँ भनेर खजुर उ गरिदिएको मैले। अनि केटाहरूलाई पठाइदिउँ भनेर केटाहरू चाहिँ यहाँ पुरै मिलाउँदैछ यहाँ। ओ केटाहरू छिटो यस्तै हो केटाहरू अब जान लागि हाम्रो कहिले आउने त्यस्तो दिन। अब आफूलाई नि मन लाग्छ, अब टाइम पुगेको छैन अब होइन, टाइम पुगेपछि जाउँला आफ्नो देशमा होइन, आफ्नै गाउँ फर्किआयो भने जस्तो भएर। अझ अब भिडियो नि धेरै दिनपछि बनाएको छ। आज मैले छुट्टी ल्याएको थिएँ, त्यही भएर के गर्नु, छुट्टी लिनुपर्ने हुन्छ, दिँदैन उनीहरूले, त्यो पनि पैसा काटिदिन्छ। साला मेन पावरले छुट्टी छ 2 दिन भनेर लिएर आएको, लास्टमा छुट्टी छैन। यहाँबाट मेन पावरलाई फोन गऱ्यो उल्टै थर्काउँछ, के भन्नु अब हाम्रो नेपालको सबै खराब छ यार, उल्टै थर्काउँछ, कसले भनेको छुट्टी छ भनेर। त्यो सुनेपछि त यस्तो नराम्रो लाग्यो नि। तर त्यो मान्छेको नाम चाहिँ तेजमाया लिम्बू हो, तेजमाया लिम्बू। अनि के अरे सगरमाथा इन्टरनेसनल एन्ड त्यस सगरमाथा इन्टरनेसनल हो त्यो उसको मेन पावरको नाम। त्यसलाई चाहिँ घौरो ठ्याक हान्नुपर्छ। त्यसले गर्दा अहिले हामी सबैजना यस्तो भइरहेछ, के गर्नु, नेपालको एजेन्सी नै त्यस्तै छ। हिजो अस्ति दाइ एउटा बुढो मान्छेहरू आएछ, 35-36 वर्षको बुढाहरू दुईजना, यस्तो फसाएको छ नि होइन, 2 लाख रुपियाँ तिरेछ। अनि 2 लाख रुपियाँ भनौँ न, मेडिकल सेडिकल एराउन्ड सबै गरेर 2 लाखहरू छ। अनि अरू अरू अब त्यो भनेको छुट्टै, हिँड्ने खाने सबै त्यो छुट्टै, त्यो मात्र 2 लाख भनौँ न। अनि केटाहरू के अरे बुढोहरूलाई 8 घन्टा ड्युटी, अनि महिनामा 4 दिन भनेर ल्याएछ, 4 दिन छुट्टी भनेर लिएर आएछ, तर छुट्टी छैन बुढोहरूको। अनि हेर्दै माया लाग्ने कि अब सोझो सोझो बुढोहरू रहेछ, अब हेर्दै माया लाग्ने, अब यसो बोल्ने, अब भेट्ने बेला बोल्छ त्यही हो। हामी यतापट्टि बुढोहरू उतापट्टि छ। अब के भन्नु, आफूले गर्न सक्ने के हो त्यही भन्ने, त्यही त हो नि। किन आयो अब यस्तो यस्तो भन्यो, फस्यो, अनि त्यही भन्यो, त्यस्तै हो। आफै अब रुएर कराएर कराएर चाहिँ के भन्नु, अब समटाइम अब आफ्नो आँसु आफै झरिहाल्छ, त्यो सबैलाई परेको कुरा हो। अनि त्यस्तो हुन्छ। अनि बुढोहरूलाई देख्दा चाहिँ अलिक माया लाग्यो कि अब यस्तो बुढो मान्छेहरू किन यसरी फसायो होला। तर म चाहिँ नेपाल जान पाएँ भए, तर मैले त्यो मेन पावरको के हो, तर म नेपाल अहिले जाँदिनँ, किनकि अब आउने बित्तिकै के जानु, अब जाउँला बिस्तारै होइन। अब नेपाल अब त्यस्तै छ नै जिन्दगीमा। अब नेपाल पुगेपछि चाहिँ यस्तै गर्छु। अब नेपाल पुगेर चाहिँ हामी उ गर्छु। नेपाल पुगेर के, म चाहिँ नेपाल जाँदैन, हामी केटाहरू जान्छ। अब केटाहरूले गऱ्यो भने गऱ्यो, न त के त। तर त्यस्तो फसाउने कम ऊहरू मेन पावरले चाहिँ किन कसैले उ गर्दैन यार। जुत्ताको माला लाउनुपर्छ, मिडिया लाउनुपर्छ, तर साँच्ची हो यस्तो फसाउने मिडिया छ। हरेक नेपालीहरू भेट्छ नि होइन, कति फस्या छ कि यहाँ हामी जस्तो यस्तो उस्तो 4 घन्टा ड्युटी, यस्तो 8 घन्टा ड्युटी यताउति भन्ने चाहिँ लास्टमा ड्युटी लास्टै धेरै नै हुँदो रहेछ। अनि फसेर लास्टै भएको छ केटाहरू। हस् त, अब भिडियो पनि धेरै नबनाऊ, अब सुत्नु पर्ने हुन्छ, रातभरि ड्युटी गरेर आएको। अहिलेलाई चाहिँ म सुत्छु। अब त्यही त नि, लङ बनाउनु पाउँदैन, त्यही त नि अब आफ्नै। हस् सबैजनालाई बाई बाई। अब हाम्रो केटाहरू जान्छ भरे, म भरेको नि भिडियो यसो बनाउँछु। हस् त बाई बाई। हाम्रो केटाहरू जाने टाइममा म भिडियो बनाएर हालिदिन्छु। अब त्यही त नि। हस् त अहिलेको भिडियो यति नै, बाई बाई सबैजनालाई।